सगरमाथा प्राइम समाचारमा स्वागत छ, म राधिका तामाङ।
म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
संसदको चालु अधिवेशन बैशाख 2 गते मध्यरातीदेखि अन्त्य गर्ने निर्णय, कांग्रेसको अवरोधका कारण अधिवेशन अन्त्य नगरेको दावी।
इलाम २ को उपचुनावको सरगर्मी बढ्दै दलहरुका लागि प्रतिष्ठाको विषय, उम्मेद्वारहरु प्रचारप्रसार र घरदैलो कार्यक्रममा व्यस्त।
ठमेल र दरबारमार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय सञ्चालन गर्न आवश्यक सुरक्षा व्यवस्था तर्जुमा व्यवसायी, उपभोक्ता र श्रमिकहरुका लागि आचार संहिता तोकियो।
रमजानको समयमा भएको लुटपाटको प्रतिरोधका क्रममा पाकिस्तानमा 19 जनाको मृत्यु, 55 घाइते। लुटपाटको घटनामा यस वर्ष मात्रै 56 जनाले ज्यान गुमाए।
र ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा युएईको विजयी सुरुवात, कुवेत 7 विकेटले पराजित। अब समाचार विस्तारमा। सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन बैशाख 2 गते मध्यरातीदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। कांग्रेसको अवरोधका कारण नभई बजेट अधिवेशन आह्वानका लागि केही समय आवश्यक भएकाले संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगको अध्यक्ष एवं सदस्य नियुक्ति सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय गरेको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष सदस्यको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यसमा अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रिया सम्बन्धित व्यक्तिहरू मध्येबाट देहाय बमोजिमका सदस्यहरू रहनुहुनेछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री जगदीश शर्मा पौडेल सदस्य, डाक्टर श्री अर्जुन कुमार कार्की सदस्य, श्री स्टेला तामाङ सदस्य। यो अन्तर्गत हाम्रो सिफारिस समिति बनेको छ। बेपत्ता तथा सत्यनिरूपण मेलमिलाप आयोगको यो पदाधिकारी सिफारिस गर्ने समितिमा र कृषि मन्त्रालयको प्रस्तावमा लामो समयदेखि छलफलमा थियो। सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने भन्ने निर्णय पनि भएको छ।
त्यस्तै बैठकले संयुक्त राष्ट्रसंघको ओहाया राज्यका लागि दामोदर पौडेललाई अवैतनिक वाणिज्य दूतमा नियुक्त गर्ने निर्णय गरेको छ। प्रवक्ता शर्माले व्यक्ति विशेषलाई केन्द्रित गरेर संसदीय छानबिन समिति गठन गर्न प्रमाण चाहिने भए पनि राजनैतिक पूर्वाग्रहमा रहेको माग पूरा गर्न नसकिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक घटनाक्रममा विषयमा छलफल भएको छ। सिंहदरबारमा भएको भेटका क्रममा संसदको गत्यारोध, प्रदेशको सत्ता समीकरण लगायतका विषयका छलफल भएको उहाँले बताउनुभयो। छलफलपछि एमाले अध्यक्ष ओलीले कंग्रेसले लगातार संसद अवरुद्ध गरेकाले अधिवेशनको अन्त्य हुन लागेको बताउनुभयो। उहाँले अधिवेशन अन्त्य हुने र अर्को नयाँ अधिवेशन हुने नियमित प्रक्रिया भएको जिकिर गर्नुभयो।
अधिवेशन अन्त्य हुन्छ, फेरि अर्को सुरु हुन्छ, यस्तै हो नेपाली।
के बिजनेसै नपाएर हो त?
काङ्ग्रेसले चाल्नु नदिएर।
त्यस्तै छलफलका क्रममा वैशाख 15 गते हुने उपनिर्वाचनका बारेमा पनि छलफल भएको बताएको छ।
अबको 15 दिनपछि हुन गइरहेको इलाम 2 को उपचुनावलाई लिएर राजनैतिक दलका उम्मेद्वार, नेता तथा कार्यकर्ताहरू चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रममा व्यस्त देखिन्छन्। प्रतिनिधि सभाको एक सिटको लागि हुन गइरहेको चुनावले संसदीय राजनीतिमा ठूलो प्रभाव नपारे पनि दलहरूको यसलाई प्रतिष्ठाको विषय बनाएका छन्। उपचुनावका लागि नेकपा एमालेबाट उम्मेदवारी दिएका सुहाङ नेङवाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र कंग्रेसका उम्मेद्वार डम्बर खड्का बीचको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
अबको 15 दिनपछि हुन गइरहेको इलाम 2 को उपचुनावलाई लिएर राजनैतिक दलका उम्मेद्वार र नेता तथा कार्यकर्ताहरूलाई चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रम गर्न भ्याइ नभ्याइ छ। चुनावी परिणाम आफू अनुकूल बनाउन दलका उम्मेद्वारहरूको रस्साकसी चलेको छ। 56 सालदेखि निरन्तर चुनाव जित्दै आएको एमालेलाई यो पटकको उपचुनावमा आफ्नो विरासत जोगाइराख्न सहज देखिँदैन। साथै एमालेको किल्ला भत्काउने गरी अघि बढेका अन्य नयाँ तथा पुराना दलहरू पनि चुनावी दौडधुपमा छन्। नेकपा एमालेबाट उम्मेद्वार बनेका सुहाङ नेम्वाङ अहिले इलामेली जनताको मन र मत दुवै जित्ने गरी घर दैलो कार्यक्रममा व्यस्त छन्। इलाम निर्वाचन क्षेत्र नम्बर 2 को जनताले आफूलाई जिताउनेमा नेम्वाङ लगायतका एमालेका नेता कार्यकर्ताहरू विश्वस्त देखिन्छन्।
आजैबाट आफ्नो आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सबैजना लाग्नु म अनुरोध गर्दछु।
प्रतिनिधि सभाको एक सिटको लागि हुन गइरहेको उपचुनावले संसदीय राजनीतिमा ठूलो प्रभाव नपारे पनि दलहरूले यसलाई प्रतिष्ठाको विषय बनाएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका मिलन लिम्बू पनि अहिले इलाममा चुनावी प्रचार प्रसार कार्यक्रममै व्यस्त छन्। इलामको भूगोल बुझेका साथै पहिचानवादीहरूबीच पनि राम्रै पकड जमाएका मिलनलाई रासोपाले आफ्नो पार्टीबाट उम्मेद्वार बनाउँदा चुनाव जित्नेमा रासोपा विश्वस्त देखिन्छ। मिलन चुनाव जित्ने उद्देश्यले इलाम 2 मा चुनावी सक्रियता बढाउँदै लगेका छन्।
पहिला जनताबाट मत पाउने, जनताबाट मत पाएपछि एउटा अधिकार पाउने, मैले अधिकार पाउने हो नि त, अधिकार पाएपछि फेरि जनताकै साथ दिएर तपाईँहरूसँगै बसेर यो काम गर्ने। यो ठाउँको सबैभन्दा धेरै आवश्यक बाटो हो कि पानी हो कि बिजुली हो कि भन्ने कुरा त तपाईँहरूलाई भन्दा धेरै त मलाई थाहा हुँदैन नि त, अथवा अरूलाई हुँदैन। त्यसो हुँदाखेरि तपाईँहरूसँग हामी मिलेर काम गर्ने हो, त्यसको पहल कदमी चाहिँ मैले गर्ने भनेको छु।
अन्तिम समयमा उम्मेद्वारको टुङ्गो लगाएको नेपाली कांग्रेस पनि यसपटक एक्लै लडेर चुनाव जित्ने होडमा छ, जसका लागि कांग्रेसबाट उम्मेद्वार बनेका डम्बर खड्का चुनाव लक्षित घर दैलो कार्यक्रममा छन्। यसअघिको आम निर्वाचनमा थोरै मतान्तरले पराजित भएका खड्का उपचुनावमा फेरि उम्मेदवारी दिएका छन्। गत मङ्सिरको चुनावमा एमालेका उम्मेद्वार स्वर्गीय नेता सुभाष नेम्वाङसँग जम्मा 114 मतले हारेका खड्कालाई यसपटक चुनाव जित्नुपर्ने चुनौती देखिन्छ।
तपाईहरुको शिर काहीँ झुक्न दिने पनि छुइनँ र तपाईहरुलाई काहीँ झुकाउने अवस्थामा पनि ल्याउने छुइनँ। म जम्मा जम्मी सेवा गर्न लागेको हुँ र अलिकति बेसी सेवा गर्न पाऊँ भनेको मात्रै हो। यसपालि हामीलाई हार्ने छुट छैन, यसपालि म पात्र मात्रै हुँ, यसपालि सबै तपाईहरु उम्मेद्वार हुनुहुन्छ र सबै जात जातिको सम्बोधन नेपाली कंग्रेसले गर्छ र भोलि साह्रो गाह्रो अप्ठ्यारोमा नेपाली कंग्रेस नि काम लाग्छ। जब 3 वर्ष बाँकी छ, यो 3 वर्ष चाहिँ डमरले चाहिँ खाओस्, फेरि पनि हाम्रो पालो कंग्रेस अप्ठ्यारोमा छ, यसपालि एक ढिक्का भएर काङ्ग्रेसलाई जितायौँ भने फेरि अर्को ताल जित्न चाहिँ नि सहज।
प्रतिस्पर्धात्मक बन्दै गएको इलाम 2 को उपचुनावलाई लिएर नेकपा एकीकृत समाजवादीका जितबहादुर राई, पहिचान पक्षधरबाट उम्मेदवारी दिएका डकेन्द्र सिंह थेगिम, जनमत पार्टी लगायतका पनि चुनावी दौडधुपमा छन्। सबै दलले हेभीवेट उम्मेद्वार उठाउँदा इलाम 2 को चुनावमा कसले बाजी मार्ला यो भने हेर्न रोचक हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले निरन्तर संसद अवरोध गर्दै आएको छ। कंग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिन समितिको माग राख्दै आएको छ, तर समीकरणमा सहभागी दलहरू भने कंग्रेसको माग जायज नभएको बताउँदै आएका छन्। नयाँ समीकरण फुटाउनका लागि कंग्रेसले लामिछानेमाथि छानबिनको विषय उठाएको दलहरूको तर्क छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले भने लामिछाने विरुद्ध तथ्य र प्रमाणले भ्याए सरकारले अनुसन्धान गर्न नरोक्ने भन्दै नयाँ विकल्प प्रस्तुत गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
दल नेपाली कांग्रेसले प्रतिपक्षको बेन्चमा पुगे लगतै गृहमन्त्री रवि लामिछानेको निरन्तर विरोध गर्दै आएको छ। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका गृहमन्त्री रवि लामिछाने विरुद्ध कांग्रेसले संसदीय छानबिन समितिको माग राख्दै आएको छ। सहकारी प्रकरणको विषय कांग्रेस सत्तामा हुँदा नै उठे पनि राजनैतिक प्रतिशोध साधेर कांग्रेस अहिले निरन्तर विरोध गर्दै आएको सत्ता साझेदार दलहरूको तर्क छ। यद्यपि उनी अनुसन्धान प्रभावित हुने गरी स्वार्थ बाजिने मन्त्रालयको नेतृत्वमा पुगेको आपत्ति जनाएको प्रतिपक्षी दलहरूको तर्क छ। प्रतिपक्षी दल कांग्रेसले उनी मन्त्री बनेको विरोध नभएर स्वार्थबाजी नै नेतृत्वका कारण अनुसन्धान प्रभावित भएकोले विरोध गर्नु परेको तर्क गर्ने गरेका छन्। त्यसो त प्रतिपक्षी दल सत्ता उन्मुख हुने तथा कांग्रेस फेरि सत्तामा पुग्नका लागि लामिछानेमाथि टेकेर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कमजोर बनाउने खेलमा छ भन्दा अन्यथा हुँदैन। त्यसैले लामिछानेमाथि संसदीय समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने तर्क लगातार कांग्रेसले गर्दै आएको छ। कांग्रेसको रणनीति राम्रैसँग बुझेका प्रधानमन्त्री दाहालले समेत नयाँ समीकरण फुटाउनका लागि कांग्रेसले लामिछानेमाथि छानबिनको विषय उठाएको बताएका छन्। लामिछानेमाथि लागेको आरोपको संसदमै उभिएर प्रधानमन्त्री दाहालले उत्तर दिँदा समेत विरोध गर्न नथाकेको कांग्रेसदेखि प्रधानमन्त्री समेत हायल कायल भइसकेका छन्। त्यसैले आफूले कसैको बचाउ नगरेको बताउँदै अनुसन्धानकर्ताहरूको बयानका आधारमा बोलेको भन्दै लामिछाने विरुद्ध तथ्य र प्रमाणले भ्याए सरकारले अनुसन्धान गर्न नरोक्ने भन्दै प्रधानमन्त्री दाहालले नयाँ विकल्प प्रस्तुत गरेका छन्। दाहालको यस्तो अभिव्यक्तिपछि राष्ट्रिय स्वतन्त्र पार्टी र उपप्रधान तथा गृहमन्त्री बनेका पार्टी सभापति लामिछाने समेत झस्किएका छन्।
यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउन पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
गृहमन्त्री लामिछाने विरुद्ध कांग्रेसले निरन्तर आरोप लगाएपछि रासोपाका सांसदहरू कांग्रेसप्रति रुष्ट बनेका छन्। आफ्ना पार्टीका सभापतिमाथि लगाएको आरोपदेखि वाक्क भएका रासोपा सांसदहरूले समेत कांग्रेसलाई जवाफ दिँदै सहकारी प्रकरण मात्र होइन, 2047 साल यताका सबै भ्रष्टाचारका फाइल खोल्न चुनौती दिएको छ। रासोपाले उठाएको विषयले कतिपय नेताहरू झस्किए पनि कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने रासोपाको प्रस्तावलाई स्वीकारेका छन्। 47 यताका सबै भ्रष्टाचारका फाइल खोल्ने विषयमा गगन, विश्वप्रकाश, रवि एउटै कित्तामा उभिएका छन्। यद्यपि प्रमाण बिना आरोप लागेकै भरमा व्यक्ति केन्द्रित भएर संसद अवरोध गर्ने र राजीनामा माग्ने कार्य निरर्थक रहेको रासोपाका नेताहरूको भनाइ छ।
यदि हाम्रो सभापतिले केही गल्ती गरेको भए त प्रमाण भएको भए नेपाली कांग्रेस आफै सत्तामा हुँदा किन केही गरेन त? किनभने उहाँहरूसँग त्यति बेला सत्ताको चाबी त आफ्नै हातमा थियो। भनेपछि हामीले यसलाई नितान्त राजनीतिक मुद्दाको रूपमा मात्रै बुझेका छौँ र त्यो अर्थमा प्रधानमन्त्रीले रोस्टरमा बोलिसकेपछि यसमा थप छलफल गर्नुपर्ने अथवा समिति बनाउनु पर्ने अथवा छानबिन गर्नुपर्ने यो मुद्दा हो भन्ने जस्तो लागेको हामीलाई छैन। किन कुनै एउटा व्यक्तिलाई आक्षेप आरोप लगाउँदा अब यो कुनै कुनै निकायले छानबिन गरेर आरोपित गरेको भए फरक विषय हुन्थ्यो, तर यो त के भनेको छ भने कसैले आरोप लगायो, आरोप लगाउँदैमा हरेक व्यक्तिलाई हामीले भनेका छौँ नि त संसदमा हाम्रो उपसभापतिले भन्नुभयो आरोप लगाएकै भरमा राजीनामा दिने अथवा आरोप लगाएकै भरमा यसरी छानबिन समिति बनाउने हो भने त यसले हामीलाई कहाँ पुर्याउँछ? जसले जसलाई जति बेला पनि त आरोप लगाइदिन सक्छ नि।
प्रतिपक्षमा पुगेका कारण कांग्रेस माओवादी केन्द्रसँगको रिस गृहमन्त्री लामिछानेमाथि पोख्दै आएको छ। विपक्षीको दबाव सहन नसकेर राजीनामा दिने बताएका गृहमन्त्री लामिछानेमाथि प्रधानमन्त्री दाहालले नै छानबिन गर्ने बाटो खोलिदिँदा रासोपा सरकारबाट आउट नहोला भन्न नि सकिन्न। यस्तो अवस्थामा वर्तमान सरकार अल्पमतमा पर्छ र कांग्रेस फेरि सत्तामै पुग्ने सम्भावना बढ्ने अधिकांशको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
लोकतन्त्रमा सत्ता सङ्घर्ष स्वाभाविक भए पनि एउटा सत्ता समीकरण नबन्दै त्यसलाई भत्काउने र नयाँ समीकरण निर्माण गर्ने खेल सुरु भइसक्छ। अहिले नेकपा एमाले लगायतका दलहरूको सत्ता समीकरण बनेको छ। सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरिरहेका छन्। तर सत्ता समीकरण परिवर्तन भएको महिना दिनमै यो समीकरण लामो समय जानेमा शङ्का उत्पन्न भएको छ। सत्ता सारथी दलहरूको घुर्की, प्रतिपक्षी दलको सत्ता उन्मुख राजनीतिक छवि तथा स्वयं प्रधानमन्त्रीको समीकरणप्रतिको अविश्वासले सत्ता समीकरणको भविष्य अन्यलमा पर्दै गएको छ। समीकरण परिवर्तनपछि धोका पाएको भनेका दलहरू प्रभावशाली नेताहरू कांग्रेस महामन्त्री गगन थापा तथा कृष्ण सिटौलाको प्रधानमन्त्रीसँगको गोप्य भेटवार्ताले नयाँ राजनीतिक सहमतिको सम्भावनालाई थप बल पुगेको छ। एक रिपोर्ट।
लोकतान्त्रिक व्यवस्थामा सत्तामा कुन दल रहने, कुन दल प्रतिपक्षमा बस्ने भन्ने सङ्घर्ष अस्वाभाविक होइन, तर नेपाली राजनीतिमा एउटा समीकरण नबन्दै त्यसलाई भत्काएर नयाँ समीकरण बनाउन सुरु भइसक्छ। कतिपय राजनीतिका जानकार त समीकरणबाट मन्त्री भएर दौरासुला लगाएर मन्त्रालयको पदभार सम्हाल्न सिंहदरबार नपुग्दै अर्को समीकरणको तयारी थालिसकिन्छ भन्दै नेपाली राजनीतिप्रति तीखो कटाक्ष गर्ने गरेका छन्। त्यसो त संघीय तथा प्रदेश संसदमा एउटै दलको बहुमत नपुग्दा दुई वा दुईभन्दा धेरै दल मिलेर सत्ता समीकरण बनाउनु पर्ने बाध्यता नेपाली राजनीतिमा छ। यो बाध्यता निर्वाचन प्रणालीले समेत दिएको छ। एउटै दलको बहुमत पुग्न मुस्किल हुने निर्वाचन प्रणाली अवलम्बन गरिएका कारण यस्तो समस्या आएकोले निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने धेरैजसो राजनैतिक दलका नेताहरूको तर्क छ। त्यसो त कतिपयले दलहरूले शासकीय स्वरूप हेर्नुपर्ने तर्क समेत गर्दै आएका छन्। शासकीय स्वरूप परिवर्तन वा निर्वाचन प्रणाली फेरिए छोटो छोटो समयमा सरकार परिवर्तन हुने समस्या समाधान हुने धेरैको तर्क छ। यद्यपि नेपाली राजनीतिमा 7 सालपछि बहुमत प्राप्त सरकार समेत पूर्ण अवधि चल्न सकेको छैन। त्यसैले एउटै दलको बहुमत पुग्दैमा राजनीतिक स्थायित्व भइहाल्छ भन्ने होइन। यसका लागि दल र नेताहरूको सत्ता र शक्ति मोह भङ्ग हुनैपर्छ। अहिले नेपाली राजनीतिमा 5 दल मिलेर सत्ता सहकार्य गरेका छन्। यो सत्ता सहकार्य सुरु भएको एक महिना बढी भयो, तर प्रदेशहरूमा अझै सरकारले पूर्ण आकार लिन सकेको छैन। कतिपय प्रदेशहरूमा भागबण्डाको सकस अझै जारी छ। यसअघि बनेको नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतको सत्ता सहकार्यमा प्रधानमन्त्री दाहालले सहज काम गर्न नसकेको भन्दै अर्को समीकरण बनाउने बाध्यता आइलागेको बताउने गरेका छन्। सत्ता सहकार्य परिवर्तन गर्दा त्यसलाई राजनैतिक उथलपुथलको संज्ञा दिएका प्रधानमन्त्री दाहालले माओवादी केन्द्र गडगडाउने नदी भएको र एउटै स्थानमा जमेर नबस्ने बताएका थिए। त्यसो त उनै प्रधानमन्त्री दाहालले अहिले पनि भने जस्तो नभए अर्को उथलपुथल गर्न सक्ने संकेत यसअघि नै गरिसकेका छन्। प्रधानमन्त्री दाहालले यस्तो बताइरहँदा एक साता अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न नेपाली कांग्रेसका महामन्त्री गगन थापा र पूर्व महामन्त्री कृष्ण सिटौला बालुवाटार पुगेका थिए। कांग्रेसका महामन्त्री थापा र राष्ट्रिय सभा सदस्य समेत रहेका पूर्व महामन्त्री सिटौला गत मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास पुगेका थिए। गृहमन्त्री रवि लामिछानेलाई लागेको सहकारी ठगी आरोप अनुसन्धान गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दलले संसद बैठक अवरोध जारी राखेका बेला प्रधानमन्त्री भेट्न कांग्रेस नेता थापा र सिटौला बालुवाटार गएका थिए। संसदको अवरोधकै विषयमा कुराकानी भएको बताइए पनि यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघिको समीकरणमा राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी राष्ट्रिय सभा सदस्य बनाइएका कांग्रेस नेता सिटौला समीकरण परिवर्तनको मारमा परेपछि सदस्यमै थन्किएका छन्। अध्यक्ष बन्ने सपना तुइएपछि दाहाललाई धोकेबाजको संज्ञा दिएका सिटौला प्रचण्डको भेटले राजनीतिक अर्थ राख्ने राजनीतिक वृत्तमा जानकारहरूको तर्क छ। नेपाली कांग्रेसले अहिले गृहमन्त्रीमाथि सहकारी प्रकरणमा लागेको आरोपमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति समेत रहेका लामिछानेले संसदीय समिति गठन भए रासोपा सरकारबाट बाहिरिने चेतावनी दिइसकेका छन्। यही तथ्य बुझेका सत्ता र प्रतिपक्ष आफ्नै अडानमा छन्। अहिलेको समीकरणमा कुनै एक दल मात्र बाहिर निस्किए समीकरण टुट्छ। त्यसैले शक्ति आफ्नो हातबाट पर पुग्न नदिने प्रधानमन्त्री एमाले अध्यक्ष ओली लगायतका नेताहरू कुनै पनि हालतमा समिति गठन नगर्ने पक्षमा छन्। तर समिति गठन गर्दै आएको नेपाली कांग्रेसलाई अहिले राप्रपा, लोसपा नेपाल लगायतले पनि साथ दिएका छन्। यसो हुँदा प्रतिपक्ष समेत बलियो बन्दै गएको छ। यस्तो अवस्थामा सदन चल्न नसक्ने तथा सरकारले समेत काम गर्न नसक्ने अवस्थामा रासोपालाई सत्ता बाहिरै राख्ने गरी अर्को समीकरणको सम्भावना समेत बलियो देखिन्छ। त्यसो त वैकल्पिक राजनैतिक दलका रूपमा स्थापित गर्छौं भन्दै मूलधारका दलहरूलाई नैतिकताको प्रश्न सोध्ने गरेको दल रासोपा र त्यसका सभापति रवि लामिछानेमाथि नै अहिले नैतिकताको प्रश्न उठेको छ। आफूमाथि प्रश्न उठ्दा मार्ग प्रशस्त गर्नु साटो लामिछाने र उनको दलले अहिले समीकरणमा सरकार छाड्ने धम्की दिएर बार्गेनिङ गरिरहेको छ। फेरिएको राजनीति, सत्ता समीकरणमा रहेका अन्य दलको बार्गेनिङ, आम मान्छेका अपेक्षा अनुसार काम हुन नसक्दा समीकरणको भविष्यमाथि सङ्कट मात्र पैदा भएको छैन। यो समीकरण भत्किएर नयाँ समीकरण बन्दै गर्दा को रिङभित्र रहने तथा को रिङ आउट हुन सक्छ भन्ने चासो देखिएको छ। सत्ता समीकरणमा देखिएको यस्तो अवस्था बुझेको नेपाली कांग्रेस सबै खाले प्रयोग गरेर सत्तामा पुग्ने प्रयासमा छ। यही प्रयास अन्तर्गत विभिन्न दलका नेताहरूसँग गोप्य संवाद जारी राखेको राजनीतिका जानकारहरूको भनाइ छ। प्रधानमन्त्री सत्ता सञ्चालनमा असफल रहे त्यसको विकल्प दलभित्रै खोजिनु जायज हुन्छ, तर जस्तोसुकै सत्ता समीकरण बनेपछि शीर्ष नेतृत्वले स्थान नछोड्दा त्यस्तो अवस्था नेपाली राजनीतिमा कल्पना बाहिरको कुरा हो। दलभित्रको सत्ता सङ्घर्ष एवं पद लोलुपताका कारण एकल बहुमतको सरकार ढलेका र अकल्पनीय मध्यावधि निर्वाचनमा जान बाध्य पारिएका उदाहरण नेपाली राजनीतिमै छन्। पटक पटक एकल बहुमत प्राप्त गरेको नेपाली कांग्रेसको सरकार मात्र होइन, कम्युनिस्ट सरकार समेत पूरा अवधि चल्न नसकेको उदाहरण हाम्रै नेपाली राजनीतिमा छन्। नेपाली राजनीतिमा देखिएको दलीय स्वार्थ तथा सत्ता शक्तिको स्वार्थले देशको राजनीतिक मात्र होइन, सामाजिक, सांस्कृतिक, आर्थिक पक्षलाई नराम्रोसँग गाँजेको छ, जसका कारण अहिले आम मान्छेको नेपाली मूलधारको राजनीतिप्रति नै वितृष्णा देखिन्छ। त्यसो त आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्छौं भनेर आम नागरिकको मत जितेका नयाँ दलहरू समेत सत्ताको जता लामो लाइन देखिन्छ उतै लाग्ने गरेका छन्। कतिपय यस्ता दल त पारिवारिक कलहकै शिकार समेत हुने गरेका छन्। मूलधारका दलहरूलाई औंला उठाउने यस्ता दलहरू अहिले आफ्नै नैतिकता पुष्टि गर्नुपर्ने स्थानमा पुगेका छन्। व्यक्तिगत सत्ता स्वार्थका लागि मुलुक र संविधानको हित बिर्सिदिने स्वार्थी रोगबाट नेपाली राजनीतिका नयाँ पुराना सबैजसो दलहरू ग्रस्त देखिन्छन्। यस्तोमा नेपाली राजनीति कता जाला, सत्ता समीकरणको अवस्था यस्तै होला भन्न नसकिए पनि यो समीकरणको भविष्य अन्यलमा परिसकेको तथा छिट्टै अर्को समीकरण बनिहाल्दैन भन्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। शुक्रबार लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री महराले प्रस्तुत गर्नुभएको विश्वासको मतको प्रस्तावको पक्षमा 48 मत परेको थियो भने विपक्षमा 28 मत परेको थियो। मुख्यमन्त्री महरालाई एमालेका 29 जना, माओवादी केन्द्रका 10 जना, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जसपाका 3 जना, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद खड्क बस्नेतले विश्वासको मत दिएका थिए। मुख्यमन्त्री महरालाई परेको 48 मत कुल प्रदेशसभा सदस्यको बहुमत भएकाले विश्वासको मत स्वीकृत भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले घोषणा गर्नुभयो।
कायम रहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 188 को उपधारा 1 र लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 145 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री जोखबहादुर महराले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 48 मत
मुख्यमन्त्री महराको विपक्षमा कांग्रेस र जनमोर्चाले मत दिएका थिए।
र प्रस्तावको।
उहाँ चैत्र 23मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेकपा एमाले भित्रको विवाद जिल्ला अधिवेशनले छताछुल्ल पारिदिएको छ। केन्द्रीय नेताहरूले आफू अनुकूल जिल्लाको नेतृत्व चयन गर्न दबाब दिँदा त्यसको असर जिल्ला अधिवेशनमा देखिने गरेको छ। केन्द्रीय नेताहरूले जबरजस्ती सर्वसहमति गर्न दबाब दिँदा कतिपय जिल्लामा हात हालाहालसम्मको स्थिति देखा परेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले समेत केन्द्रबाट चुनावी प्रतिस्पर्धा नगर्न निर्देशन दिने गरेको भए पनि जिल्ला तहका नेताहरूले ओलीको निर्देशन लत्याउँदै प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेशका इन्चार्जहरूलाई सर्वसहमतिमा जिल्लाको नेतृत्व चयन गर्न निर्देशन दिएका छन्। पार्टीका सचिवहरूलाई प्रदेश इन्चार्जका रूपमा खटाइएको छ। प्रदेश इन्चार्जहरूले सम्बन्धित जिल्ला इन्चार्ज र मातहतका नेताहरूलाई ओलीको बोली उद्धृत गर्दै सर्वसहमतिमा पदाधिकारी चयन गर्न निर्देशन दिने गरेका छन्। केही जिल्लामा सर्वसहमतिमा नेतृत्व चयन भए पनि अधिकांश जिल्लामा चुनावी प्रतिस्पर्धाबाट पदाधिकारी चयन भएका छन्। नेतृत्वले जबरजस्ती सर्वसहमति गर्न दबाब दिएका कतिपय जिल्लामा हात हालाहालसम्मको स्थिति देखा परेको छ। एक साता अघि एमाले स्याङ्जा जिल्लाको अधिवेशन अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्दै सर्वसहमतिमा नेतृत्व चयन गर्न निर्देशन दिए। एमाले गण्डकी प्रदेश इन्चार्ज गोकर्ण विष्टले पनि सोही अनुसार पदाधिकारी चयन गर्न निर्देशन दिएको भए पनि असन्तुष्ट पक्षले सभा हालमा विरोध मात्रै गरेको थिएन। दुई पक्षबीच विवाद हुँदा कुटाकुटसम्म भएको थियो। स्याङ्जामा मात्रै होइन, ओखलढुङ्गामा समेत एमालेको विवाद छताछुल्ल भएको छ। केन्द्रीय नेताहरूले ज्ञानबहादुर खड्कालाई चुनाव जिताउँदा जिल्ला अधिवेशन पूर्व नै निवर्तमान अध्यक्ष शङ्कर कटुवालले पार्टी परित्याग गरे। गत माघमा धादिङ जिल्लाको नेतृत्व ओलीकै निर्देशन अनुसार टुङ्ग्याउन नेताहरू लाग्दा जिल्ला नेताहरूबीच कुटाकुट भएको थियो। जिल्ला तहका नेताहरूबीच हात हालाहाल हुँदा धादिङमा एकजनाको हात भाँचिएको थियो। तर अधिवेशनमा भएको सामान्य छलफललाई गलत रूपमा प्रचार गरिएको भन्दै एमाले नेताहरूले आपत्ति जनाएका छन्।
होइन, कुटाकुट त्यो बढ्ता चर्चा भएको हो, कुटाकुटै खासमा भएको अवस्था होइन।
त्यो यहाँसम्म कि धादिङको पनि त्यो कुटाकुट थिएन। कुनै एकजना प्रतिनिधि हिँड्ने क्रममा लडेर उहाँ अलिकति घाउचोट लागेको अवस्था हो। त्यसैले कुटाकुटको तहमा होइन, बहस अब कहीँ अलिकति बढ्ता बहस छलफल भएको होला, प्रतिस्पर्धा नै हो। हाम्रो आम रूपमा स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट पनि अधिवेशनहरू सम्पन्न भएका छन् र त्यतिकै सङ्ख्यामा सहमतिका साथ पनि भएका छन्।
एमाले अध्यक्ष ओलीले आफ्नो निर्देशन नमान्नेहरूलाई दोस्रो भीमरावल बनाइदिने चेतावनी समेत दिने गरेका छन्। गृह जिल्ला झापाको अधिवेशन सुरु हुनुभन्दा अघि झापा पुगेका ओलीले पदाधिकारीको नाम खल्तीबाट निकाल्दै आफूले भने अनुसारको नमान्नेहरूलाई पार्टीभित्र दोस्रो भीमरावल बनाइदिने चेतावनी दिएका थिए। ओलीको निर्देशनपछि प्यानल बनाएर चुनाव लड्न खोजेका नेताहरूले सर्वसहमतिमा पदाधिकारी चयन गरेका थिए। अन्य जिल्लामा पनि ओलीको निर्देशन अवज्ञा गर्नेहरूको अवस्था ठिक नहुने चेतावनी दिने गरेका छन्। पार्टीका सबै निकायमा नेतृत्व हाबी हुन खोज्दा नेकपा एमालेको जिल्ला अधिवेशनको विरोध उत्कर्षमा पुगेको हो। स्वस्थ चुनावी प्रतिस्पर्धा गर्न खोजेका जिल्ला तहका नेताहरूलाई पार्टीले केन्द्रबाट हस्तक्षेप गर्न खोज्दा त्यसको असर तल्लो तहसम्म पुगेको छ। केन्द्रीय नेताहरूले सर्वसहमतिका नाममा सीमित व्यक्तिलाई काखी च्याप्न खोज्दा असन्तुष्ट पक्ष हात हालहालसम्मको स्थितिमा पुग्ने गरेको छ, जसले गर्दा एमालेको जिल्ला अधिवेशनको समय समेत लम्बिँदै गएको छ। 2080 साल चैत मसान्तरसम्म सम्पन्न गर्ने भनिएको एमालेको जिल्ला अधिवेशन शुक्रबारसम्म जम्मा 36 जिल्लाको मात्रै सकिएको छ। अन्य जिल्लाहरूमा सर्वसहमतिमा नेतृत्व चयन गर्ने वा प्रतिस्पर्धा गर्ने भन्नेमा नेताहरूबीच कुरा मिलेको छैन। जनताको बहुदलीय जनवाद मान्ने एमाले भित्र पार्टीको 9औं महाधिवेशनपछि नेतृत्वमा केपी शर्मा ओली निर्वाचित भएपछि पार्टीभित्र लोकतान्त्रिक गतिविधिलाई निषेध गरिएको कतिपयको बुझाइ छ। त्यसो त जिल्ला अधिवेशनमा मात्रै होइन, केही समय अघि सम्पन्न भएका प्रदेश अधिवेशनमा समेत ओलीको निर्देशनलाई उनैका उत्तराधिकारी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको गुटबन्दी सतहमा देखिएको थियो। अहिले मात्रै होइन, आगामी महाधिवेशनबाट समेत अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने अवस्थामा एमाले नेताहरू देखिएका छैनन्। तर ओलीपछि पार्टीको नेतृत्व कसले लिने भन्ने विषयमा भने ओलीकै उत्तराधिकारी बीच प्रतिस्पर्धा सुरु भएको छ, जसले गर्दा प्रदेश अधिवेशनमा आफ्नो वर्चस्व देखाउने होडमा नेताहरू चुनावी प्रतिस्पर्धामा देखिएकोमा अहिले त्यसैको असर जिल्ला अधिवेशनमा देखिएको छ।
नेपालको राजनीतिमा वर्ष 2080 को सुरुदेखि नै राजनीतिक दलहरू बीचको शक्ति सङ्घर्ष चलि नै रह्यो। राजनीतिक दलहरू सत्ता केन्द्रित हुँदा यो वर्ष सत्ता समीकरणमा फेरबदल आयो भने दलहरू फेरि त्यसको फेरबदलका लागि सङ्घर्ष गरिरहेका छन्। वर्षको सुरुवाती महिनामा सरकारले ठूला भ्रष्टाचारका फाइल खोलेर सुशासनको प्रत्याभूति दिन खोजेको देखिए पनि राजनैतिक घटनाक्रम फेरिँदै जाँदा खोलिएका भ्रष्टाचारका फाइल पनि सेलाउँदै गएका छन्। अमृत ढकालको एक रिपोर्ट।
उपनिर्वाचन सम्पन्न। वर्ष 2080 सालको पहिलो महिनामै उपनिर्वाचन सम्पन्न भयो। चितवन क्षेत्र नम्बर 2, 12 क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा वैशाख 10 गते उपनिर्वाचन सम्पन्न भयो। तीन क्षेत्रमध्ये दुई निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दलका उम्मेद्वारलाई पराजित गर्दै चुनावी मत परिणाम आफ्नो हातमा पार्न सफल भएको थियो। चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई पराजित गर्दै भारी मतान्तरसहित विजयी भएका थिए भने तनहुँमा पनि स्वतन्त्र पार्टीकै सोडिम वाग्ले विजयी भएका थिए। 12 क्षेत्र नम्बर 2 मा भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका थिए। राजनीतिक समीकरणमा फेरबदल। हरेक वर्ष जस्तै यस वर्ष पनि राजनीतिक समीकरण फेरियो। नेपाली कांग्रेस सहितका दलहरूको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको भए पनि वर्षको अन्त्यतिर काम गर्न असहज भएको भन्दै दाहालले कांग्रेससँगको गठबन्धन फेर्दै नेकपा एमालेसँग मिलेर नयाँ गठबन्धन बनाए। नयाँ राजनीतिक समीकरण बनाएपछि प्रधानमन्त्री दाहालले यसै वर्ष तेस्रो पटक विश्वासको मत लिए। वर्षको सुरुदेखि नै राजनीतिक समीकरण फेर्न खोजेको एमाले अन्त्यतिर मात्रै सफल भयो। सत्तारूढ दलहरूले अहिलेको राजनीतिक समीकरणले देशलाई सही बाटोमा लाने दावी गर्ने गरेको भए पनि यथावत तथ्यले भने राजनीति सरल बाटोमा नजाने संकेत गरेको छ। प्रदेश सरकारमा असर। संघीय सरकारमा आएको फेरबदलको असर सबै प्रदेशमा देखियो। वर्षको मध्यमा कोशी प्रदेशमा नेपाली कांग्रेसभित्र विद्रोह गरेर कांग्रेसका केदार कार्की मुख्यमन्त्री बने। सत्ता गठबन्धनलाई चुनौती दिँदै कांग्रेसले विपक्षी दल एमालेसँग मिलेर मुख्यमन्त्री बनेका थिए। पछिल्लो समय फेरिएको राजनीतिक समीकरणले पनि प्रदेशसभाको राजनीति तरल अवस्थामा देखिएको छ। ठूला भ्रष्टाचारका फाइल खोलिएको वर्ष। यस वर्ष हाई प्रोफाइल जोडिएका आधा दर्जन भन्दा बढी भ्रष्टाचारका फाइल खोलिए भने पूर्व उपप्रधानमन्त्री सहित पूर्व गृहमन्त्रीलाई कारागार चलान गरियो। सुरुमा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलिँदा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नता देखिएको भन्दै उनीहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्यो। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको आरोपमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो पिआइबीले बयान लियो भने जग्गा हिनामिना गर्नेहरूलाई कारवाही गर्दै सरकारले जग्गा फिर्ता गर्यो। यस्तै 60 किलो सुन र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा अनुसन्धानमा तानिए। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई थुनामा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आशंकामा नेपाली कांग्रेसका सांसद विनोद चौधरीलाई समेत प्रहरीले बयान लियो। यस्तै सहकारी ठगीको प्रकरण पनि यसै वर्ष खुलेको छ। यस वर्ष विभिन्न भ्रष्टाचारको प्रकरणमा 25 जना भन्दा बढी अनुसन्धानको घेरामा तानिए। राष्ट्रिय सभाको निर्वाचन। राष्ट्रिय सभाका 19 सदस्यको पदावधि सकिएपछि यसै वर्ष राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भयो। राष्ट्रिय सभाको निर्वाचनमा दलहरू गठबन्धन गरेर जाँदा त्यसको फाइदा माओवादी केन्द्रले पायो। पटक पटक सत्ता समीकरण फेरबदल हुने तथा परिवर्तित सत्ता समीकरणमा माओवादी केन्द्र धेरैजसो सत्तामै रहँदा माओवादी केन्द्र राष्ट्रिय सभामा ठूलो दल बन्नुका साथै अध्यक्ष समेत आफ्नै पल्टामा पार्न सफल भयो।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि ठमेल र दरबारमार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय सञ्चालन गर्न आवश्यक सुरक्षा व्यवस्था तर्जुमा व्यवसायी, उपभोक्ता र श्रमिकहरुका लागि आचार संहिता तोकियो। रमजानको समयमा भएको लुटपाटको प्रतिरोधका क्रममा पाकिस्तानमा 19 जनाको मृत्यु, 55 घाइते। लुटपाटको घटनामा यस वर्ष मात्रै 56 जनाले ज्यान गुमाए। र ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा युएईको विजयी सुरुवात, कुवेत 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकमा विधेयकको सन्दर्भमा सांसदहरूले आफ्नो संशोधन प्रस्तावको औचित्य र महत्त्वबारे जानकारी गराएका थिए। बैठकमा संशोधनकर्ता सांसदहरू सञ्जय कुमार गौतम र दामोदर पौडेल बैरागीले विधेयकमाथि विभिन्न विषयमा संशोधन हुनुपर्ने धारणा राख्नुभएको थियो। सांसद दामोदर पौडेल बैरागीले सरकारी र प्रभावकारी बनाउँदै जनतालाई हेर्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले हरेक सरकारी सूचनाहरू सरकारी सञ्चार माध्यममा आउने भएकाले सबै जनताले सूचनाको हक प्राप्त गर्न नसक्ने अवस्था रहेको धारणा राख्नुभयो। सरकारी सञ्चार माध्यम नै जनताले नहेरेको अवस्थामा जनताको अधिकारका सूचनाहरू हेर्नबाट वञ्चित हुन सक्ने उहाँको भनाइ छ।
कसले हाम्रो नेपालमा चिनायो? किन त्यहाँ चाहिँ मान्छे पुगेका छैन? आज मन्त्रीका इन्टरभ्यू त्यहाँ हामीले हेर्छौँ त, प्रधानमन्त्रीका भनाइहरू त्यहाँ आउँछन् त। यो विषयमा हामीले गम्भीर भएर सोच्न पऱ्यो कि परेन? अक्षरमा त हामीले लेखेका छौँ नि, स्वतन्त्रताको कुरा यहाँ लेखेका छौँ, तर हामीले स्वतन्त्रताको हक जहाँबाट हामीले चाहिँ प्रसारण गर्नुपर्ने हो त्यो हक नै हाम्रो त्यहाँबाट प्रसारण हुन्न भने हाम्रो यी संस्थाहरूले अथवा यी चाहिँ।
बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक सञ्चार माध्यमलाई जनताप्रति जवाफदेही र उत्तरदायी तुल्याउन सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक अघि बढाएको भन्दै संशोधनमाथि छलफल गरेर अघि बढ्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 12औं अधिवेशनको उद्घाटन गर्दै मन्त्री शर्माले मन्त्री परिषदबाट पारित गर्दै मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई सदनमा दर्ता गराउन लागि बताउनु भएको हो। उहाँले उक्त विधेयकलाई छिटोभन्दा छिटो सदनबाट पारित गर्न सके अहिले विकास भएका सबै प्रकारका सञ्चार माध्यमहरूलाई नियमन र प्रोत्साहन गर्न सहज हुने धारणा राख्नुभयो। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी प्रसारण ऐनलाई पनि समितिबाट पारित गरी संसदमा लैजाने तयारी भइरहेको उहाँले बताउनुभयो। मन्त्री शर्माले पत्रकारहरूलाई सहज बनाउने गरी मन्त्रालयले विभिन्न निर्णय गरेको र आवश्यक अन्य ऐन कानुनहरू निर्माणलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। मुलुकमा आएका परिवर्तनलाई संस्थागत गर्दै राजनीतिक र अभिव्यक्ति स्वतन्त्रतालाई स्थापित गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ छ।
नयाँ नयाँ ढङ्गको विकास भएको छ। सूचना र प्रविधिको विकासले पत्रकारिता क्षेत्रको विकासलाई अर्को ठाउँमा पुर्याएको छ। यो दिनदिनै परिवर्तित हुने क्षेत्र, तर कानुन धेरै पुराना भए र समयानुकूल कानुन परिवर्तन गर्नुपर्छ भनेर मैले पनि प्रतिबद्धता व्यक्त गरेको थिएँ र तपाईँहरूले पनि कुरा उठाउनु भएको थियो विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा। र अहिले आउँदाखेरिमा हामीले अहिले यहाँ पनि केही कुराहरू उठे र म केही जानकारी गराउन तपाईँहरूलाई चाहन्छु। हामी सञ्चार मन्त्रालयमा सुरुमा जिम्मेवारी लिने बित्तिकै केही विज्ञ साथीहरूको सहयोगमा हामीले केही मिडियासँग सम्बन्धित विधेयकहरू हामीले तयार गऱ्यौँ।
उहाँले समाचारहरू सत्य र तथ्यमा आधारित भएर सरकार र जनताको पुलको रूपमा काम गर्न सक्ने हुनुपर्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय गर्नका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले वैशाख 1 गतेदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन अर्थात् 24 घण्टा व्यवसाय सञ्चालन हुने र त्यसका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जानकारी दिनुभएको हो। उहाँले त्यस क्षेत्रमा व्यवसाय गर्नका लागि व्यवसायी, उपभोक्ता र श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता तोकिएको र उक्त आचार संहिता तथा मापदण्ड स्वीकृत समेत भइसकेको बताउनुभयो। पूर्णकालीन व्यवसायका लागि आचार संहिता र मापदण्डको पूर्ण पालन र कार्यान्वयनका आधारमा त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको उहाँको भनाइ छ।
2081 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यहाँ सबै किसिमका व्यवसायहरू सञ्चालन भएका थिएनन्। अब चाहिँ हामीले ती क्षेत्रहरूमा सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। अहिले हामीले पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेका छौँ।
प्रमुख जिल्ला अधिकारी बस्नेतले ठमेलको भगवान बहाल क्षेत्रमा स्थानीयको धेरै बसोबास रहेका कारण त्यस क्षेत्रमा भने तत्काल पूर्णकालीन व्यवसाय गर्न नपाइने जानकारी दिनुभयो। काभ्रेको रोसी 5 नागबेलीमा रहेको ठकुरानी तामाङको घरमा रहेको करोडौं रुपियाँ पर्ने बुद्ध चित्तको रुख अज्ञात समूहले काटेको छ। बुद्ध चित्त काटेकै स्थानमा 4 थान सकेट बम भेटिएको काभ्रे प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठको नेतृत्वमा टोली घटनास्थलमा पुगेर थप अनुसन्धान कार्य अघि बढाएको प्रहरीले जनाएको छ। बुद्ध चित्त मालाको बोट 15 देखि 20 जनाको अपरिचित समूह आई काटेको खुलासा भएको छ। बोट काटिएको स्थानमै घरको ढोका र आँगनमा 4वटा घरेलु सकेट बम राखिएको र सो नजिकै जनमुक्ति सेना नेपाल लेखेको ज्याकेट फेला परेको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। उक्त रुखबाट करोडौंको बुद्ध चित्तका दाना उत्पादन हुने भनिए पनि वडा कार्यालयमा बुद्ध चित्त बिक्री वितरणका लागि थनी र व्यापारी बीच करिब 90 लाख रुपियाँमा सम्झौता भई त्यही अनुसारको राजस्व बुझाएको उहाँले बताउनुभयो।
राति 1 बजेतिर त्यहाँको स्थानीय मानिसहरूको कुरा अनुसार चाहिँ 15-20 जनाको समूह आएर अनि त्यहाँ जुन तार जाली लाएर त्यहाँ जुन मालाको बोट, बुद्ध चित्त मालाको बोटलाई चाहिँ त्यहाँ तार बारले बेरिरहेको थियो, त्यसको ताला फोडेर भित्र गएर त्यो जुन हुन्छ नि त्यो रुख काट्ने, चाँडै काट्ने मेसिन जस्तोले रुख काटेर चाहिँ उनीहरू त्यहाँबाट चाहिँ नारा लाउँदै हिँड्यो भन्ने स्थानीय बासिन्दाहरूको कुरा छ। र त्यहाँ बिहान घटना घट्ने बित्तिकै यहाँ यो इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षकहरूको टोली गएर त्यहाँ सबैतिर खनतलासी गरेर हेर्दाखेरि त्यहाँ चाहिँ चारवटा सकेट बम चाहिँ त्यो घर अगाडि राखिएको भेटियो।
बुद्ध चित्तको बोट काटिएको स्थान नजिकै राखिएको घरेलु सकेट बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ अन्तर्गतका खोला सरसफाई गर्ने अभियान सुरु गरेको छ। सोही अभियानमा केन्द्रित अहिले महानगरपालिका अन्तर्गतको वातावरण व्यवस्था विभागको नेतृत्वमा धोबी खोला सरसफाईको काम भइरहेको छ। जस अन्तर्गत शुक्रबार अनामनगरबाट सेतो पुलसम्म सरसफाई गरिएको थियो। धोबी खोला सरसफाईका लागि 4वटा टोली खटिएका छन्, जहाँ 55 जना कर्मचारी रहेको अभियानकर्ताहरूले जनाएका छन्। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको खोला सरसफाई अभियान अन्तर्गत अहिले धोबी खोला सरसफाई भइरहेको छ, जहाँ कामदारहरू खोलाभित्रै पसी फोहोर ओसार्ने, खोलातिर झरेका बोटलाई पन्छाउने, कोरिडोरको भित्तामा पलाएका झारहरू फाल्ने लगायतका कामहरू गरिरहेका छन्।
भएर फेरि उता फेरि बोलाउने भन्दा त अनि मैले चाहिँ के मलाई यता
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँलाई सुन्दर, सफा र हराभरा बनाउन गरेको प्रतिबद्धता बिस्तारै पूरा हुँदै गएको छ। सोही प्रतिबद्धता अनुसार महानगर अहिले खोला सरसफाई अभियानमा लागेको छ। महानगरपालिकाको श्रम बैंक अन्तर्गत 55 कर्मचारी सहितको 4 टोली गठन गरी चैत 18 गतेदेखि धोबी खोला सरसफाईमा महानगर अघि बढेको हो, जुन अभियान 90 दिनसम्म निरन्तर चल्नेछ। त्यसपछि महानगरले समय अवधि थप गरे पुनः अभियानलाई निरन्तरता दिने सरसफाई कर्मीहरूले बताएका छन्।
यो हामीले काम सुरु गरेको तपाईँको यो फागुन चैतको 18 गतेदेखि होइन म्याम, 18 गते सुरु गरेको, कन्टिन्यू गरेको आज 10-12 दिन भइसक्यो हामीले गरेको। उहाँहरूको कामै 90 दिनको हो होइन। तपाईँको यो श्रम ब्याङ्क भन्नेको हाम्रो काठमाडौँ नगरपालिकामा तपाईँको एउटा विभाग छ होइन, त्यहाँ विभागबाट उहाँहरूलाई चाहिँ 90 दिनको लागि काम दिएको हो। 90 दिनमा अब कहाँसम्म पुग्छ, कन्टिन्यू 90 दिन गर्दाखेरि कहाँसम्म पुग्छ, जहाँसम्म सकिन्छ त्यहाँ गरिन्छ। अझ टाइम छ भने अझ गरिन्छ, नत्र 90 दिनपछि चाहिँ काम सकिन्छ। त्योपछि हामी बसिन्छ। अब फेरि काम भयो भने उहाँहरूले फेरि त्यस्तै भिजनहरू ल्याएर काम दियो भने चाहिँ फेरि सुरु नै हुन्छ, कन्टिन्यू हुन्छ भनौँ न।
महानगरपालिकाले सुरु गरेको यो अभियान उत्तम भएको सर्वसाधारणहरूले बताइरहँदा महानगर मात्र नभई स्थानीय तथा खोला छेउछाउ बस्ने व्यक्तिहरू सचेत हुनुपर्ने उनीहरूको तर्क छ। खोला छेउछाउ बस्नेले खोलामै ढल फ्याँक्ने, फोहोर फ्याँक्ने, नचाहिने कपडा लगायतका वस्तुहरू फ्याँक्ने गरेको भेटिन्छ, जुन महानगरले सफा त गर्छ तर जहिले सफा गर्न नसक्ने हुँदा यसका लागि व्यक्ति स्वयंले पनि खोला सरसफाईमा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइ छ।
महानगरले सफा गरेर सक्दै सक्दैन, कति दिन सफा गर्ने? आज यत्रो विधि खोला छन्, एउटा ठाउँमा सफा गरे फोहोर फाल्ने, फोहोर फाल्दा फाल्दै भएपछि त महानगर सधैँ सफा गरेर सधैँ लाग्दैन नि। फोहोर नफाल्दै भने त सफाइ गर्नु पर्दैन। महानगरले जति गरिरहेको छ सहयोग त गर्नु पऱ्यो नि त, मान्छे त सचेत हुनु पऱ्यो नि त।
काठमाडौँ महानगरपालिका अन्तर्गत धोबी खोलाका साथै बल्खु, बागमती, टुकुचा लगायतका खोलाहरू पर्छन्, जसको सरसफाईमा महानगरपालिकाका साथसाथै स्थानीयको पनि उत्तिकै भूमिका हुनुपर्छ। त्यसैले महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन मात्र होइन, समस्त नगरवासी तात्नुपर्ने सरोकारवालाहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन काठमाडौँलाई सफा, सुन्दर र हराभरा बनाउने अभियानमा लागेका छन्। जस अन्तर्गत वृक्षारोपण, जथाभावी पार्किङ निषेध, खोला नाला सरसफाई र रङरोगन, अनाधिकृत संरचना भत्काउन लगायतका कामहरू भइरहेका छन्, जसकारण मेयर बालेनको चौतर्फी प्रशंसासँगै आलोचना पनि भइरहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँ चिटिक्क पार्ने बालेन शाहको अभियान सफल होला त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
देखिरहेको हो नि त, पहिला पनि कस्तो थियो, अब अहिले कस्तो छ। पहिलाको जुन रूपमा हामी हिँड्दाखेरि पनि कस्तो छ नि, उजाड हुन्थ्यो नि त। अहिले हामीलाई हेर्दा चाहिँ ललितपुरको जति राम्रो लाग्छ, यो एरिया हिँड्दा पनि बडा आनन्द आउँछ क्या तपाईँलाई। बिहान चाहिँ हिँडौँ जस्तो लाग्छ नि त यो ठाउँ त। गरेको कामलाई चाहिँ नगरे भन्नु हुँदैन, राम्रो गरिरहेको छ, यो विषयमा चाहिँ राम्रो गरिरहेको छ। हुन्छ, किनभने उहाँलाई कसैलाई रिझाउनु छैन होइन, कसैलाई पोस्नु छैन, जे छ गरेर देखाउनुको लागि आयो भने चाहिँ विद्रोही स्वभावको मान्छे हो नि त। त्यो भावनाले गरेर केही देखाउनु छ भन्ने स्वभाव आएको, सोच आएको मान्छे गर्छन् नै कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
यो सबैको अपेक्षा त्यही छ, स्वच्छ हराभरा हुनुपर्छ सहर, फोहोर हुँदैन, दुर्गन्धरहित हुनुपर्छ, प्रदूषणरहित हुनुपर्छ भन्ने सबैको माग छ।
सबै त्यही चाहन्छ, स्वच्छ वातावरण, स्वच्छ हावापानीमा बस्न रुचाउँछ मान्छे। त्यही कारणले अब महानगरपालिकाको चाहिँ कार्यक्षेत्रभित्र ती कुराहरू पनि पर्ने भएको हुनाले महानगरपालिका तर्फबाट चाहिँ जारी भएको प्रयास सराहनीय छ।
हुन्छ दिदी, सबैजना चेतित भएपछि हुन्छ, काम हुन्छ।
यो अभियान सफल भइ नै सक्यो है। अब एउटा तपाईँलाई उदाहरण के दिन्छु भने सङ्घीय सरकारले महानगरको विरुद्धमा गरेका गतिविधिहरू पनि त्यो जनता र राज्यको पक्षमा के हो भने महानगरको बालेनले जुन एउटा कार्ययोजना लिएर के हो भने सफा सुन्दर हराभरा काठमाडौँ बनाउने भनेर एउटा निरन्तर यो प्रक्रिया अगाडि बढेको छ है। र यो पूर्ण यो कार्यमा सम्पूर्ण महानगरको मात्रै होइन कि देशभरिको जनताले बालेन शाहको एउटा प्रशंसा गरेका छन् र यो असफल भन्ने त कुरै नगर्नुहोस्, यो अत्यन्त उच्चतम तपाईँको तहमा गएर के हो भनेदेखि यो सफल हुन्छ, यो असफल भन्ने कुरै नगर्नुहोस्।
केही गर्छु त्यसको लागि भनेर आउनुभएको छ। उहाँ जस्तो सबै भइदिएको भए त नेपाल अर्कै बनिसक्थ्यो नि। एकदम आवश्यक छ। उहाँले गरेको काम एकदम राम्रो छ र यस्तै काम अरूले गर्ने भए, अरू मेयरहरूले, अरू गाउँपालिका अध्यक्षहरूले अथवा संसदहरूले गर्ने भए त नेपाल स्वर्ग बन्ने थियो नि। गर्न आवश्यक छ। उहाँले गरेको काम एकदमै धेरै राम्रो छ, अझै धेरै गर्नुपर्छ उहाँले।
भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत शुक्रबार तालाकुओ स्थित कुम्हाले टोलमा ला मरुम्म योसिङधो अर्थात् हात नभएको लिङ्गो ठड्याइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाइने उक्त योसिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत मसान्तका दिन योसिङधो ठड्याउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा रहेको छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदाय बीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइने योसिङख्याको भिन्दा भिन्दै पहिलो र स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्किट जात्राको अन्त्य हुने भएकाले नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। श्रद्धा र निष्ठापूर्वक मनाइने चैती छठ पर्व विधिवत रूपमा आजदेखि सुरु भएको छ। पारिवारिक सुख, शान्ति, समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अरबा अरबाइन एवं चोखो खानेकुरा खाएपछि विधिवत रूपमा सुरु भएको हो। शरद र वसन्त ऋतुमा गरी वर्षमा 2 पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व मनाइन्छ। छठ पर्वको पहिलो दिन नहाए खाए, दोस्रो दिन दिनभरि उपवास बसेर राति सखरमा पकाइएको खीर मात्र खाएर खरना र तेस्रो दिन अर्थात् षष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई पवित्र जलाशयको घाटमा गएर पानीमा उभिएर अर्घ दिइन्छ, जसलाई साझिया घाट भन्ने गरिन्छ। सगरमाथा समाचारको पालो अब पालो विश्रामको। विश्रामपछि रमजानको समयमा भएको लुटपाटको प्रतिरोधका क्रममा पाकिस्तानमा 19 जनाको मृत्यु, 55 घाइते। लुटपाटको घटनामा यस वर्ष मात्रै 56 जनाले ज्यान गुमाए। र ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा युएको विजय सुरुवात, कुवेत 7 विकेटले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजस्व चुहावट पूर्ण रूपमा नियन्त्रण गरी मुलुकको राजस्व संकलनमा वृद्धि गर्नका लागि सरकार लागि परेको बताउनु भएको छ। मन्त्री लामिछानेले राजस्व चुहावट पूर्ण रूपमा नियन्त्रणका लागि राजस्व संकलनमा देखिएका चुनौतीहरूको सामना गर्न सरकार तयार रहेको बताउनु भएको हो। उहाँले व्यापार व्यवसाय गरिरहेका उद्योगी वा व्यापारीलाई दुःख दिने काम यदि प्रहरी प्रशासनबाट भएको पाइएमा यस्ता अधिकारीहरूलाई गृह मन्त्रालयले कारवाही गर्ने चेतावनी दिनुभयो।
विशेष गरेर राजस्व हामीले गरेको चाहिँ शान्ति सुरक्षा, सुरक्षा निकायहरूसँगका अन्तर्सम्बन्ध, प्रदेशसँगको समन्वय लगायतका विषय थियो। गलत नियम कानुनहरू छन् भने तिनलाई सच्याउँदै र तिनको दुरुपयोग भएको छ भने तिनलाई सच्याउँदै हामीले अगाडि बढ्नुपर्ने अवस्था आएको छ।
वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवालले बैंक, बीमा तथा वित्तीय संस्थाहरूको सेवा प्रवाह उद्योगी व्यवसायीहरूको अपेक्षा अनुरूप प्रवाहित हुन नसकेको बताउनुभयो। अध्यक्ष अग्रवालले सीमावर्ती क्षेत्रमा व्यापार गर्नेहरूले पाउनुपर्ने सहज वातावरणको उपलब्धता हुन नसकेको, कर भन्सार राजस्व संघ सम्बन्धी ऐन नियम जटिल र अपारदर्शी रहेको बताउँदै यस्तो असहज स्थितिमा उद्योग व्यापार सञ्चालन गर्न उद्योगी व्यवसायीहरूले कर तिर्न, बैंकको ब्याज तिर्न धौधौ परिरहेको बताउनुभयो।
सरकारका भौतिक पूर्वाधार तथा यातायात रघुवीर महासेठले देश आर्थिक रूपमा टाट पल्टिएको बेला सरकारमा सहभागी भए पनि विकासको गतिमा केही कमी नआउने बताउनुभयो। मन्त्री महासेठले नेपालको आर्थिक वृद्धि दर 2 दशमलव भन्दा तल आर्थिक वृद्धि दर भएको बेला आफूले सरकार सम्हालिरहेको बताउँदै मन्त्री महासेठले विकासको गति 2074 साललाई अनुभूति हुने गरी मन्त्रालयले काम गरिरहेको बताउनुभयो। सङ्घीय सरकारले सिराहालाई बेवास्ता गरिरहेको आरोपलाई चेप्दै मन्त्री महासेठले मध्य प्रदेशमध्ये सिराहा जिल्लामा पूर्वाधारको विकासको कार्य सबैभन्दा बढी भएको उल्लेख गर्नुभयो। उहाँले देशभरिको 80वटा राजमार्ग मध्ये 4वटा सिराहा जिल्लामै बनेको चोहरवा सिराहाको 4 लेन सडक, ठाडो लहानको 4 लाइन सडक लगायत राजमार्ग बाहेकका 27वटा योजना सिराहामै सञ्चालन हुने आश्वस्त पार्नुभयो। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। युएले एसीसी प्रिमियर कपमा कुवेतलाई 7 विकेटले हराउँदै शानदार विजयी सुरुवात गरेको छ। 179 रनको लक्ष्य पछ्याएको युएले 17.3 ओभरमा विकेट गुमाउँदै पुरा गर्यो। युएको जितमा एलिसान सराफुले 48 बलमा 8 चौका र 5 छक्का सहित 90 रनको अभिजित इनिङ खेले। आसिफ खान 48 बलमा 4 चौका र 6 छक्का सहित 74 रनमा not out रहे। चौथो विकेटका लागि आसिफ र एलिसानले 84 बलमा 153 रनको अभिजित साझेदारी गर्दै सहज जित दिलाएका हुन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदको चालू अधिवेशन बैशाख 2 गते मध्यरातीदेखि अन्त्य गर्ने निर्णय, कांग्रेसको अवरोधका कारण अधिवेशन अन्त्य नगरेको दावी।
इलाम 2 को उपचुनावको सरगर्मी बढ्दै दलहरुका लागि प्रतिष्ठाको विषय, उम्मेद्वारहरू प्रचार प्रसार र घर दैलो कार्यक्रममा व्यस्त।
ठमेल र दरबारमार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय सञ्चालन गर्न आवश्यक सुरक्षा व्यवस्था तर्जुमा व्यवसायी, उपभोक्ता र श्रमिकहरुका लागि आचार संहिता तोकियो।
रमजानको समयमा भएको लुटपाटको प्रतिरोधका क्रममा पाकिस्तानमा 19 जनाको मृत्यु, 55 घाइते। लुटपाटको घटनामा यस वर्ष मात्रै 56 जनाले ज्यान गुमाए।
र ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा युएईको विजयी सुरुवात, कुवेत 7 विकेटले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।